सभामुखज्यू, समयको निम्ति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। खास गरेर प्रदेश सरकारले आर्थिक वर्ष 83-84 को निम्ति जुन बजेट ल्याएको छ, यसबारेमा म हाम्रो दलको धारणा संक्षिप्तमा राख्ने अनुमति चाहन्छु। र यो विषयवस्तु अगाडि बढाउनुभन्दा पहिला अगाडि सत्तापक्षबाट पनि केही कुरा आयो। खास गरेर माननीय आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यूको निवास छापा मारिएको सन्दर्भमा यसलाई सरकारले कसरी लिएको छ? आज मेरो विचारमा सदन सुरुवात हुने बित्तिकै यो बारेमा सरकारको धारणा संसद मार्फत आम प्रदेशवासीले जान्न पाएको भए राम्रो हुन्थ्यो। यसलाई हामीले सामान्य रूपमा लिएका छैनौँ। हुन त अब सरकार यहाँ फेरि धेरै चर्को बोल्न पनि हामीलाई अप्ठ्यारो कहाँ छ भने यसलाई सामान्य रूपमै मात्रै फेरि सरकारले लिएको छ भनेदेखि त हामीले मात्रै धेरै कराएर भएन, ताप्कियोभन्दा पहिला धेरै चाहिँ बिँड तातेर पनि राम्रो होइन। त यसलाई हामीले सामान्य रूपबाट पक्का पनि बुझ्दैनौँ। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालय भनेको यो प्रदेशको शान्ति सुरक्षाको जिम्मा लिएको मन्त्रालय पनि हो हाम्रो संविधान त। यद्यपि प्रहरी समायोजन भएको छैन होला। अब जम्माजम्मी प्रहरीको तर्फबाट जिल्ला प्रहरी कार्यालयबाट निस्किएको एउटा विज्ञप्तिलाई नै मात्रै आधार बनाएर सरकारले आत्मसन्तुष्टि लिएको छ भने त्यो कुरा पनि प्रतिपक्ष मान्न तयार छैन। किनभने यो सङ्घीयता हामी सबैको साझा लडाइँबाट आएको चिज हो। यसलाई कमजोर बनाउने सरकारले नै कुनै हरकत गर्यो भने पनि त्यसलाई सरकारलाई जिम्मेवार र जवाबदेही बनाउन हामीले आफ्नो धारणा राखिराखेका छौँ भने यो कुरालाई सामान्य रूपबाट लिन सकिँदैन। शान्ति सुरक्षाको जिम्मा लिएको मन्त्रालयको मन्त्रीकै निवासमा छापा मारिन्छ र चाहिँ त्यहाँ गएको होइन या पुगेको होइन भन्ने ढङ्गबाट जुन विज्ञप्ति आउँछ यसैलाई आत्मसन्तुष्टिको रूपमा सरकारले लिन्छ भने यहाँ त यो सङ्घीयता सिद्ध्याउनको निम्ति र प्रदेशले प्राप्त गरेको अधिकार समेत सिद्ध्याउनको निम्ति त मिलेमतो छैन भनेर कसरी भन्ने? त्यस कारणले यो विषयलाई गम्भीरतापूर्वक हामीले के लिनुपर्छ भने यो सामान्य विषयवस्तु होइन। यदि गलत मान्छे या अपराधी नै मन्त्रीज्यूको निवासमा बसेको छ भने पनि उसलाई गिरफ्तार गर्ने या पक्रिने अन्य तरिकाहरू हुन्छ। मन्त्रीज्यूसँग त आफै पिएसओ छ, सुरक्षाकर्मी छ, जो प्रत्यक्ष प्रहरीको चाहिँ कमान्डरहरूको चाहिँ सम्पर्कमा हुनुहुन्छ। तर जुन ढङ्गबाट चाहिँ मन्त्री निवासमा छापा मारियो, मन्त्री निवासमा चाहिँ गलत ढङ्गबाट प्रहरी प्रवेश गरियो, यो असाध्यै निन्दा गर्न लायक विषय हो, वस्तु हो। यो विषयमा सम्बन्धित पक्षले अर्थात् प्रहरीको पक्षबाट पनि सही ढङ्गबाट छानबिन भएर यसको निष्कर्ष आउनुपर्छ र प्रदेश सरकारले पनि प्रहरीसँग स्पष्टीकरण लिएर आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ। यसलाई सामान्य विषयको रूपबाट नलियोस्, यसलाई गम्भीरतापूर्वक चाहिँ सरकारले लियोस् र सरकारको आधिकारिक धारणा सिङ्गो प्रदेशवासीले सुन्न पाऊँ, यो म सुरुवातमा आग्रह गर्न चाहन्छु। दोस्रो, खास गरेर यो हाम्रो प्रदेश सरकारले ल्याएको आय व्ययको चाहिँ मूल वक्तव्यको विषयमा अर्थात् यसको सैद्धान्तिक विषयमा मेरो केही संक्षिप्त कुरा राख्न चाहन्छु। विपक्षीले जहिले पनि सरकारले ल्याएको बजेटलाई नकारात्मक रूपबाट मात्रै हामी हेर्दैनौँ, केही कुराहरू बजेटले सकारात्मक रूपबाट उठान भएको छ र केही विगतका असल अभ्यासहरूलाई निरन्तरता दिन खोजेको छ। यो कुरा सकारात्मक छ र मुख्यमन्त्रीज्यू र प्रदेश सरकारलाई म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। सायद हाम्रो प्रदेश सभाको इतिहासमै पहिलोपटक सांसदहरूले प्रस्ताव गरेको यति ठुलो अङ्क चाहिँ बजेटमा समावेश गरिदिने जुन निर्णय गर्नुभएको छ र बजेटमा समावेश भएको छ, यसलाई मैले सकारात्मक रूपबाट लिएको छु। र मैले नामै लिएर भनौँ, खास गरेर चाहिँ हामीले विगतमा हामी पनि सरकारमा रहँदाखेरि सबै निर्वाचन क्षेत्रहरू र सबै जिल्लालाई सन्तुलित विकासको निम्ति सबै निर्वाचन क्षेत्रलाई आधार बनाएर हामीले ठुला आयोजनाहरू अगाडि बढाएका थियौँ। यसपालि खानेपानी तथा सिँचाइ मन्त्रालयबाट माननीय मन्त्रीज्यूले प्रत्येक निर्वाचन क्षेत्रमा अलि राम्रो प्रभावकारी काम होस् भन्ने उद्देश्यसहित जुन ढङ्गबाट नीतिगतै निर्णय गरेर खानेपानी या सिँचाइ क्षेत्रको एउटा आयोजना चाहिँ सम्बन्धित निर्वाचन क्षेत्रबाट निर्वाचित सांसदलाई नै सोधेर जुन चाहिँ अलि राम्रो रकम तुलनात्मक रूपबाट यो सिङ्गो चाहिँ बजेटलाई हेर्दा राम्रो रकम राख्नुभएको छ, यो नीतिगत रूपमा सही निर्णय हो। र अर्को पनि चाहिँ मूलभूत रूपमा नीतिगत रूपमै 25 लाखसम्मको आयोजनाहरू चाहिँ हामीले सम्पन्न हुने निश्चित आयोजनाहरूलाई सम्पन्न गर्ने गरी एउटा जुन लक्ष्य राखिएको छ, यसमा कुनै पनि पूर्वाग्रहको गन्ध पनि आउँदैन र यसले सन्तुलित विकासमा चाहिँ सहयोग पुग्छ। र खास गरेर यो एउटा सिक्न लायक र चाहिँ एउटा राम्रो ढङ्गको विनियोजन हो। म यसको उच्च प्रशंसा पनि गर्न चाहन्छु र मन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। र बाँकी मन्त्रीज्यूहरूले एउटा राम्रो पक्ष पनि के भयो भने यसपालि विनियोजनको पुस्तिका पनि हामीले प्राप्त गऱ्यौँ र चाहिँ अब बजेट वक्तव्यको सैद्धान्तिक छलफलमा हामी छौँ। यो बजेट वक्तव्य हामीसँग छ नै, यो दुईटालाई तुलनात्मक अध्ययन गर्ने अवसर पनि मिल्यो र बाँकी मन्त्रीज्यूहरूले सायद फेरि अर्को पटक पालो आउँदैन भनेर यही पटक नै आफ्नो हात जगन्नाथ गर्नुभएको छ। तपाईँहरूलाई बधाई दिन चाहन्छु र यो कुरा चाहिँ ख्याल गर्न आग्रह गर्न चाहन्छु कि हामी यही प्रदेशवासी हो। भोलि जहिले हामी पदमा बसिराख्ने होइन, त्यो मन्त्रीको कुर्सी र गाडीबाट भोलि कुनै दिन तल झर्नुपर्छ र तल झर्दा हात मिलाउने मान्छेहरू हामी नै हो। र भोलि फेरि प्रदेश सभामा आइएला या नआइएला, तर पनि हाम्रो विभिन्न सन्दर्भमा भेट भइरहला, कुरा भइहाल्ला, तरै पनि भोलिसम्मको लागि चाहिँ सम्झना योग्य तपाईँहरूले चाहिँ आफ्नो हात जगन्नाथ गर्नुभएको छ। पालो सबैको आउँछ। अब समग्र बजेटको सन्दर्भमा मैले अस्ति नीति कार्यक्रममा पनि भनेको थिएँ, बजेटले र नीति कार्यक्रमले चाहिँ एउटा डिपार्चर चाहिँ लिनुपर्छ है। किनभने सङ्घीय सरकार कस्तो छ भन्ने कुरा हामी कसैलाई थाहा छैन अहिले। यसले सङ्घीयता मान्छ मान्दैन, यसले हाम्रो संविधानले व्यवस्था गरेका सबै कुरा मान्छ मान्दैन, जनताको आवाज सुन्छ सुन्दैन, यो कुराबारे हामी सबै अहिले जानकार छैनौँ। एउटा रहस्यमै जस्तो चाहिँ, एउटा पहेलीमा जस्तो चाहिँ हामीले देखिराखेका छौँ। यस्तो अवस्थामा जनतालाई विश्वास र भरोसा प्रदेश सरकारहरूले दिनुपर्छ, स्थानीय सरकारले दिनुपर्छ, किनकि जसले यो संविधान ल्याएको छ, यो व्यवस्था ल्याएको छ र यो सारा परिवर्तनको नेतृत्व चाहिँ यिनै दलहरूले गरेका छन् र तिनै दलहरूको प्रदेश र स्थानीय सरकार हुँदा त्यसको सन्देश दिने गरी एउटा डिपार्चर चाहिँ अहिले लिनुपर्छ है। मैले चाहिँ नीति कार्यक्रमको सन्दर्भमा पनि भनेको थिएँ र मैले व्यक्तिगत भेटको सन्दर्भमा पनि सरकार प्रमुखज्यूलाई मैले भनेको थिएँ, तर यो चाहिँ बजेटले त्यो डिपार्चर लिन सकेन। बजेट खालि चाहिँ विगतकै एउटा निरन्तरताको रूपमा, निरन्तरता पनि कतिपय सधैँ नराम्रो हुँदैन, तर विगतकै निरन्तरताको रूपमा अझ भनौँ असफल कार्यक्रमहरूलाई नै बोकेर र चाहिँ कार्यान्वयनमा नहुने र कार्यान्वयनबाट पनि परिणाम नआउने खालका योजनाहरूलाई बोकेर चाहिँ बजेट आउनु यो त्यति राम्रो सुखद सन्देश होइन, जसले सरकारले लिएको लक्ष्यहरू पुरा हुँदैन। यो कुरा म अलिक पछि पनि राखौँला। अब खास गरेर यो बजेट वक्तव्य जुन छ, यो बजेट वक्तव्य एक हिसाबले भन्दाखेरि यो एउटा राजनीतिक प्रतिबद्धता हो, एउटा चाहिँ राजनीतिक प्रतिबद्धता हो, अर्थात् चाहिँ यो अर्थ राजनीतिक वक्तव्य अर्थात् अर्थ राजनीतिक दस्तावेज हो यो, र यसले निश्चित रूपमा पक्षधरता लिन्छ, यसमा हामीले अन्यथा लिँदैनौँ। तर मैले अघि पनि भने विनियोजन पुस्तिका र बजेट वक्तव्य सँगै हेर्न पाइयो, एउटा खुसीको कुरा पनि हो। तर बजेट वक्तव्यले जे जे चिजहरू घोषणा गरेको छ, मन्त्रीज्यूहरूले गएर हेर्नुहोस्, सारा प्रदेशवासीले भोलि हेर्नुहुन्छ, तर तपाईँहरूले गरेको अधिकांश बजेट वक्तव्य मार्फत गरेको घोषणालाई तपाईँको विनियोजनले चिन्दैन, तपाईँले गरेको विनियोजनले चिन्दैन कि विनियोजनै छैन त्यो तपाईँले बजेट वक्तव्यमा राखेको कुराहरू, कि विनियोजन पनि असाध्यै न्यून बजेट विनियोजन छ जसले सम्बोधनै गर्न सक्दैन। त्यस्तो अवस्थामा प्रष्ट भन्न सकिन्छ कि यो बजेट कार्यान्वयनै सम्भव हुँदैन। त्यसो हुँदा अधिकांश घोषणाहरू कार्यान्वयन नै सम्भव हुँदैन। ठिक छ, निजी क्षेत्रको मामिलामा सरकारले गरेको घोषणा सम्भव होला, कतिपय सार्वजनिक विषयहरू छन् जसमा बजेटको चाहिँ अथवा हाम्रो यो सार्वजनिक वित्त खर्च हुँदैन, सार्वजनिक वित्तको उपयोग हुँदैन, त्यस्तो ठाउँमा होला। तर सार्वजनिक वित्त अर्थात् बजेट नै खर्च हुने गरी गरिएका कतिपय घोषणाहरू, बजेटमा गरिएका घोषणाहरू विनियोजनमा जाँदाखेरि त्यो शून्य देखिन्छ अर्थात् काहीँ पनि विनियोजनमा देखिँदैन। त्यसो हुँदाखेरि यो कार्यान्वयन हुँदैन भनेर चाहिँ ढुक्कका साथ भन्न सकिन्छ। त्यसो हुँदा पुरै यो चाहिँ दुईटा बिचमा तालमेल छैन। अब बजेट वक्तव्यमै भएका विषयहरू विनियोजनमा नभइसकेपछि त्यो कार्यान्वयन नहुने भइहाल्यो एकातिर। दोस्रो कुरा, बजेट असाध्यै वितरणमुखी छ।
बजेट असाध्यै धेरै वितरणमुखी छ। ठिक छ, सांसदहरूले कार्यक्रम समावेश गरेको छ, कतिपय सानातिना आवश्यकताको आधारमा कार्यक्रमहरू समावेश गरिएको होला, साना मसिना अर्थात् वितरणमुखी केही न केही हुने भए, तर सरकारले आफ्नो प्राथमिकतामा भयो त मैले धन्यवादै ज्ञापन गरेँ, एकदम हृदयदेखि नै मैले धन्यवादै ज्ञापन गरेँ। मैले चाहिँ खास गरेर खानेपानी सिँचाइ मन्त्रीज्यूलाई, खोइ त सडक पूर्वाधारले 15वटा जिल्ला या 56वटा निर्वाचन क्षेत्रलाई कसरी देखेको छ, केही जवाब छ? सांसदलाई 4 करोड दिएको थिएँ, तिमीहरू त्यहीँबाट जान नभन्ने होला, धेरै भयो ओठे जवाब। त्यस्तो जवाब फर्काउन हामीलाई पनि आउँछ, फर्काउँला। तर मैले भने 56वटा निर्वाचन क्षेत्रलाई सडक यो चाहिँ भौतिक पूर्वाधार जस्तो ठुलो सबैभन्दा धेरै बजेट 12.5 अर्ब हाराहारी बजेट बोकेको मन्त्रालयले 56वटा निर्वाचन क्षेत्रलाई कसरी चिन्छ? ठिक छ, हामीले भनेकोमा जानु परेन, काङ्ग्रेसले भनेकोमा जाओस् न त ल। 56 निर्वाचन क्षेत्रलाई कसरी चिन्छ? 14वटा जिल्लालाई कसरी चिन्छ त्यो बजेटले? त्यस्तै अरू मन्त्रालयहरूको भन्दाखेरि मैले के छ भने यति धेरै मतलब वितरणमुखी छ कि यस्तो वितरणमुखी र चाहिँ कतिपय सन्दर्भमा अनुत्पादक क्षेत्रमा समेत बजेट गएको देखिन्छ। पहिलो कुरो वितरणमुखी छ, दोस्रो कुरो चाहिँ अनुत्पादक क्षेत्रमा चाहिँ विनियोजन भएको छ। त्यसो हुँदाखेरि यसले दिने परिणाम के हो त भन्दा त कुनै पहिले एउटा त अनुत्पादक छँदैछ, दोस्रो कुरो वितरणमुखी भएपछि यसले कुनै पनि परिणाम दिँदैन। र त्यो परिणाम नदिइसकेपछि सरकारको मूल लक्ष्य भनेको चाहिँ उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने र यो मार्फत आर्थिक विकास गर्ने। जिडिपी बढाउँछु भनेर अर्थमन्त्रीले भन्नुभयो, आर्थिक वृद्धि दर बढाउँछु भनेर भन्नुभयो, रोजगारी सिर्जना गर्छु भनेर भन्नुभयो। अनि यही बजेट, यही चाहिँ विनियोजन र यही बजेटले चाहिँ तपाईँको यो चिज पुरा गर्छ? तपाईँ 5% आर्थिक वृद्धिको लक्ष्य राखेछ, सङ्घीय सरकार र स्थानीय तहले गर्ने गतिविधिले 5% आर्थिक वृद्धि हुन्छ, हामीबाट केही पनि हुँदैन भन्ने हो यसको अर्थ। के हो 5% आर्थिक वृद्धि हुने हाम्रो प्रदेश सरकारको कन्ट्रिब्युसन के हो, योगदान के हो भन्दाखेरि यो खालको अनुत्पादक र यो खालको वितरणमुखी आयोजनाबाट कुनै पनि लाभ चाहिँ प्रदेशवासीले प्राप्त गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो विषय, यो चाहिँ बजेटको सबैभन्दा कमजोर पक्ष भनेको वितरणमुखी र अनुत्पादक क्षेत्रमा छ। अलिअलि जो चाहिँ जुन आयोजना छ त्यो कार्यान्वयन हुन योग्य पनि छैन कति कुरा, र कार्यान्वयन भए पनि त्यसले के छ परिणाम दिन सक्ने स्थितिमा छैन। त्यस कारणले गर्दाखेरि चाहिँ जम्मा जम्मी के छ भने यो चाहिँ क्रोनिक क्यापिटलिजम, यो आसेपासेहरूलाई पोस्ने खालको चाहिँ होइन चाहिँ के त्यो दिशातर्फ केन्द्रित चाहिँ यो बजेट छ। त्यस कारणले गर्दा यो बजेटबाट खासै ठुलो चाहिँ अपेक्षा र यो परिणाम हासिल गर्न सकिने स्थिति छैन। अब अर्को कुरा बजेटलाई अलिअलि ट्रेन्ड पनि छ, अहिले संसारभरिको ट्रेन्ड, अहिले यस्तै ट्रेन्डले गर्दाखेरि नयाँ पार्टीहरू पनि आए। बजेटलाई चाहिँ वास्तविक धरातल, हाम्रो प्रदेशको वास्तविक र यथार्थ धरातलभन्दा पनि बढी लोकप्रियतावादले चाहिँ अलिकति प्रभावित गर्न खोजेको छ। त लोकप्रियवादले न परिणाम आउँछ न अहिले तथाकथित लोकप्रियतावादलाई हामीले जित्न पनि सक्छौँ हामीले। तर यो बजेट चाहिँ हाम्रो प्रदेशको वास्तविक यथार्थ धरातललाई टेकेर जुन आउनुपर्ने, तर अलि बढी लोकप्रियताको पछि कुदेको देखिन्छ। अब बजेटले गर्न खोजेको नवीन सोच चाहिँ के हो त? 1 2 3 मा के हो त? अर्थात् बजेटको प्राथमिकताहरू के हो त भन्दाखेरि बजेटको चाहिँ जुन कुनै त्यस्तो नवीन नयाँ सोच कुनै पनि उठान गर्न सकेको छैन। केही कुरा उठान गर्न सकेको छ, त्यो चिज विनियोजनमा देखिँदैन फेरि, होइन, त्यो चिज चाहिँ कार्यक्रममा देखिँदैन। कार्यक्रममा नदेखिसकिसकेपछि त त्यो त उडन्ते कुरा हुन्छ नि, हावा कुरा हुन्छ नि, होइन, त्यो त हावा कुरा हुन्छ। त्यसको निम्ति कुनै कि संरचनागत चाहिँ त मतलब सुधारको कुरा गर्नुपर्थ्यो, ल यो संरचना मार्फत हामी अध्ययन गर्छौँ भनेर अगाडि जान सकिन्थ्यो नि त। तर त्यो खालको चाहिँ छैन। त्यस कारणले गर्दा प्राथमिकता निर्धारण गर्न पनि सकेको छैन र चाहिँ त्यो ढङ्गको चाहिँ ऊ छैन। त्यस कारण पुरै बजेट चाहिँ के छ भन्दाखेरि होइन अकर्मण्यतामा र अलमलमा चाहिँ फसेको र एकदम तदर्थवादी जे जे आउँछ मन्त्रालयहरूको कार्यक्रमलाई समायोजन संयोजन गरेर बनाउने जस्तो देखिन्छ। त्यस कारण निश्चित प्राथमिकताहरू भन्न सकिन्छ नि त। ल हामी शिक्षा र स्वास्थ्य होइन, अहिले हाम्रो प्रदेशमा पूर्वाधारको क्षेत्रमा धेरै ठुलो दायित्व भयो, होइन, धेरै ठुलो दायित्व भयो, त्यो दायित्व चाहिँ त भयो, त्यो त्यस कारणले गर्दाखेरि हामी यो क्षेत्रमा ठुलो जान सक्दैनौँ भन्ने हो भने त्यसलाई सामाजिक क्षेत्रमा जान, मैले बारम्बार भन्छु हामी शिक्षा र स्वास्थ्य क्षेत्रलाई हामीले केही योगदान दिन सक्छौँ नि त। स्वास्थ्य त धेरै कुरा हामीमा प्रदेशमा डिपेन्ड छ, स्थानीय तहसँग मिलेर किन शिक्षा भनेको आधारभूत कुरा हो, हाम्रो मौलिक हकको कुरा पनि हो, शिक्षा क्षेत्रमा पनि सुधार गर्न सकिन्छ। त ती चिजहरू बजेटमा काहीँ पनि चाहिँ त्यसलाई प्राथमिकताका साथ राखेको छैन। दुईटैमा बजेट असाध्यै न्यून देखिन्छ।
र अर्को खास गरेर चाहिँ कृषिलाई चाहिँ प्राथमिकता दिएको हो कि भने मेरो विचारमा, मैले ठ्याक्कै आजै मसँग तथ्याङ्क छैन, सायद हाम्रो प्रदेश निर्माण भइकन यो कृषि क्षेत्रलाई सबैभन्दा कम बजेट छुट्याइएको छ। हामी कृषि क्षेत्रलाई मात्रै पनि चाहिँ कृषि क्षेत्रलाई सबभन्दा कम बजेट छुट्याइएको छ। हामीले कृषि क्षेत्रलाई अलिकति नयाँ गर्न खोजेको भनेको चाहिँ ब्याजमा अनुदान थियो। विगत अर्थमन्त्रीले लामो व्याख्या गर्नुभयो, मैले घोषणै गरेको थिएँ तपाईँको कार्यक्रम लागू हुँदैन भनेर। ब्याज अनुदानमा खासै प्रभावकारी सुरुवात किन भएन भनेखेरि त्यो कुन बेला हुन्छ भन्ने कुरा हुन्छ क्या। हिजो ब्याङ्कमा जब लिक्विडिटीको चाहिँ प्रब्लम थियो, ब्याङ्कमा चाहिँ जुन एउटा तरलताको समस्या थियो, त्यतिखेर प्रदेश सरकारको पैसालाई सहजै उसले लगानी गर्न सक्थ्यो दिँदाखेरि। आज बजेट ब्याङ्कमै यति धेरै लिक्विडिटी छ कि बजेटमा अहिले अधिक लिक्विडिटी छ। प्रत्येक हप्ता करिब 50-60 अर्ब 50-60 अर्बको दरले राष्ट्र ब्याङ्कले एकदमै सस्तो ब्याज दरमा चाहिँ वाणिज्य ब्याङ्कहरूबाट र अन्य ब्याङ्कहरूबाट पैसा तानिराखेको छ। आज ब्याङ्कमा ऋण लगेर चाहिँ नि व्यवसाय गर भन्दाखेरि ऋण लगानी हुने स्थिति छैन भने होइन, कृषि क्षेत्र त्यति धेरै रिस्क, त्यति धेरै जोखिम क्षेत्र हो हाम्रो। त्यसमा ऋण प्रवाह गर्नको निम्ति ब्याङ्क तयार छैन, त्यति धेरै तयार छैन र कृषकहरू पनि ब्याङ्क लिएर काम गर्नको निम्ति त्यति तयारी अवस्थामा देखिँदैन। र यस्तो अवस्थामा चाहिँ हामीले हिजो ब्याज अनुदानको कुरा गऱ्यौँ, त्यो असफल जस्तो भयो। अहिले पनि ब्याज अनुदान छ तर असाध्यै न्यून रूपमा। भन्दाखेरि यो खालको चाहिँ यो खालको चाहिँ कार्यक्रमबाट कृषि क्षेत्रमाथि उठ्ने देखिँदैन। एक दोस्रो कुरो मैले अघि पनि भने, सायद सबैभन्दा कृषिमा न्यून चाहिँ बजेट विनियोजन पनि यसपालि भएको छ। कृषि र उद्योग जहाँबाट सबभन्दा बढी उत्पादन र रोजगारी सिर्जना गर्नुपर्ने हाम्रो कार्यक्रम हो, त्यो कार्यक्रममा असाध्यै न्यून बजेट छुटिएछ। अघिल्लोचोटि पनि कृषि मन्त्रालयसँग चाहिँ बजेट विनियोजनदेखि लिएर पछिसम्मको कन्भर्टेसन यत्रो धेरै चाहिँ सामाजिक सञ्जाल र चाहिँ बाहिर सञ्चार माध्यममा पनि आयो होइन। आखिर त्यो गर्न खोज्ने गर्न नदिने बिचको चाहिँ विवाद थियो त्यो, या कसरी गर्ने भनेको थियो भन्दाखेरि अब अहिले पनि आउँदाखेरि के देखिन्छ भने कृषि क्षेत्रमा असाध्यै चाहिँ न्यून विनियोजन चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले स्टार्टअपदेखि भएका चाहिँ फर्महरूको चाहिँ सुधार र कृषि को चाहिँ व्यवसायीकरणको निम्ति चाहिँ हामीले प्राथमिकता चाहिँ यो सरकारले पटक्कै दिन सकेन। बारम्बार भनेका छौँ हामीले उद्योगको क्षेत्रमा स्टार्टअप बिजनेसलाई र कृषिको क्षेत्रमा पनि स्टार्टअप र बिउ पुँजीलाई चाहिँ दिएर जसरी चाहिँ एउटा कृषि क्षेत्रलाई माथि उकास्नुपर्ने हो। कृषि संरक्षित पेसा हो हाम्रो निम्ति। अनुदान अनुदान भनेर घृणा गरेर मात्रै हुँदैन, केमा दिने भन्ने र कसरी दिने भन्ने कुरा सरकारको प्राथमिकता होला, तर चाहिँ कृषि क्षेत्र अनुदान दिएर संरक्षित पेसै हो अहिलेसम्म। त्यस कारणले गर्दाखेरि यो पेसालाई अथवा यो व्यवसायलाई, यो क्षेत्रलाई चाहिँ हामीले चाहिँ होइन प्राथमिकताका साथ राख्नुपर्ने, त्यो प्राथमिकता पनि राखिएन। उद्योगलाई त त्यो सामान्य चाहिँ एउटा कार्यक्रमिक हिसाबले भन्दा उद्योगको क्षेत्र केही पनि छैन। त्यसो हुँदाखेरि सबैभन्दा बढी उत्पादन वृद्धि र रोजगारी सिर्जना हुने, त्यही मार्फत चाहिँ आर्थिक विकास हुने होला। हुँदाखेरि त्यो क्षेत्र चाहिँ के छ भन्दाखेरि अहिले प्राथमिकतामा छैन। भन्दाखेरि प्राथमिकता केमा छ त भन्दाखेरि मैले अघि पनि भनिसकेँ, प्राथमिकता निर्धारण गर्न सकिने एकदम अलमलमा बजेट चाहिँ देखिन्छ। अब सरकारले वातावरण बनाउने भनेको अर्को रोजगारी उत्पादनको कुरा होस् या आर्थिक विकासको सबभन्दा ठुलो क्षेत्र भनेको निजी क्षेत्र हो। हाम्रो जिडिपीमा पनि ठुलो चाहिँ हिस्सा चाहिँ कहाँ छ भन्नुहुन्छ भने निजी क्षेत्रले नै बोकेको हुन्छ र सिङ्गो आर्थिक वृद्धि दर कसरी हुन्छ भन्ने कुरा पनि निजी क्षेत्रसँगै डिपेन्ड हुन्छ। त्यस कारणले गर्दा निजी क्षेत्रलाई विश्वासमा लिनु पर्यो। हामीले निजी क्षेत्र, प्रदेशले निजी क्षेत्रलाई विश्वासमा लिने कुरा गर्नु पर्थ्यो। माथि हुन त निजी क्षेत्रका साथीहरूले चुनावमा चाहिँ हाम्रो पुराना भन्ने दलहरूको रिसले बोरा बोरा पैसा बोकेर चाहिँ अहिले नयाँ भन्ने पार्टीलाई लगेर बुझाए, चन्दा दिए र चुनाव जितेर आउने बित्तिकै सबैभन्दा पहिला निजी क्षेत्रको मान्छेलाई पक्राउ गर्नेबाट सुशासन सुरुवात गरियो। तर यहाँ हामीले त्यसो हुँदाखेरि चाहिँ निजी सङ्घीय सरकारसँग चाहिँ निजी क्षेत्र एकदम त्रसित छ, कुन बेला कुन केसको नाममा गिरफ्तार गर्छ या कुन केसमा चाहिँ होइन फसाउन खोजिरहेको छ भनेर यति धेरै चाहिँ त्रसित भइराखेको बेलामा निजी क्षेत्रलाई एउटा विश्वास र भरोसा प्रदेशले दिन सक्नु पर्थ्यो। किनभने मैले भने उत्पादनको हिसाबले होस्, रोजगारी सिर्जनाको हिसाबले होस् र आर्थिक विकास र कुल हाम्रो चाहिँ कुल ग्रास्त उत्पादनमै सबैभन्दा धेरै ठुलो प्रभाव र चाहिँ सबैभन्दा धेरै ठुलो चाहिँ के अरे योगदान चाहिँ निजी क्षेत्रको हुन्छ। त्यसमा तपाईँ पर्यटनको क्षेत्रमा होस्, उद्योगको क्षेत्रमा होस्, कृषिको क्षेत्रमा होस् र अन्य निर्माणका क्षेत्रहरूमा हुन्, यी सबै क्षेत्रमा चाहिँ निजी क्षेत्रलाई साथमा लिएर, निजी क्षेत्रलाई विश्वासमा लिएर अगाडि बढ्ने खालको चाहिँ कार्यक्रम हुनुपर्थ्यो। त्यो पनि चाहिँ अहिलेको बजेटले त्यो पनि तर्जुमा गर्न सकेन। त्यो त पैसा लाग्ने होइन, त्यो त नीतिगत व्यवस्था गर्ने कुरा हो, त्यो पनि गर्न सकेन। त्यसले कुल गर्दाखेरि जोड्दाखेरि मैले के भनिसकेँ भने यो बजेट टोटल एउटा वितरणमुखी जस्तो, पुरै अनुत्पादक क्षेत्रमा लगानी हुने जस्तो र त्यस पछाडि चाहिँ यसले चाहिँ पहिलो कुरो परिणामै आउँदैन।
अर्थात् कार्यान्वयनमै जाँदैन, कार्यान्वयनमा हुँदा पनि यसले परिणाम हुँदा चाहिँ हासिल गर्दैन। त्यसो भइसकेपछि सरकारले जुन आर्थिक जुन चाहिँ मतलब रोजगारी सिर्जनाको, उत्पादन वृद्धिको र चाहिँ एउटा आर्थिक विकासको, त्यो आर्थिक वृद्धि दर होस् या जिडिपीमा विकास होस् होइन, यसको चाहिँ जुन ढङ्गको चाहिँ लक्ष्य सरकारले हासिल गर्नु पर्थ्यो त्यो लक्ष्य हासिल गर्न यो खालको विनियोजन र यो खालको बजेटबाट सम्भव छैन। र अर्को मैले यो अनुत्पादक क्षेत्रको भन्दाखेरि मैले यो एउटा अगाडि पनि हाम्रो चर्चा भएको थियो, खास गरेर चाहिँ अहिले प्रदेश सरकारको प्राथमिकताभन्दा बाहिर छ भन्ने कुरा यो चाहिँ बजेटको विनियोग बजेट वक्तव्यको 55 नम्बरमा खास गरेर यो ताप्लेजुङ जिल्लाको 55.5 को घुङ्सा खोला र 70 मेगावाटको सिंबुवा खोला को जुन एउटा दुईटामा चाहिँ सरकारले लगानी गर्ने भनिराखेको छ, यो केमा किन जरुरत पर्यो? ल ठिक छ, के अरे यो सोलुखुम्बुको त असाध्यै सानो हो चाहिँ के अरे वैकल्पिक ऊर्जाले पनि चाहिँ होइन प्रयत्न गरिराखेको हो। त्यो अहिलेको त्यहाँ मुख्य प्रसारण लाइन अहिले अर्थात् देशको चाहिँ राष्ट्रिय प्रसारण लाइन पुगेको पनि छैन, पर्यटकीय क्षेत्र हो, यसमा प्रदेश सरकारले प्रसारणमा हामीले सहयोग गऱ्यौँ भन्ने तर्क छ होला, ठिक छ। तर मैले भने यो ठुला जलविद्युत आयोजनालाई पैसा हाल्नुपर्ने बाध्यता हामीले किन पर्यो? आजको दिनमा हामी प्रदेश सरकार आफूले लगानी गरेर विद्युत उत्पादन गर्नुपर्ने ठाउँमा किन गयौँ त? किन जानुपर्छ? यो कुरामा हामी प्रष्ट हुनुपर्छ कि आजको आर्थिक विकासको हिसाबले चाहिँ हामीले निजी क्षेत्रलाई नै प्रवर्धन गर्ने हो र सरकारले बलियो नियमन चाहिँ र बलियो चाहिँ नियामक निकाय चाहिँ सरकारले राख्ने हो। त्यसो हुँदा आज निजी क्षेत्र 50, 60, 100, 200, 500, 1000 मेगावाटसम्म चाहिँ निकाल्नको निम्ति निजी क्षेत्र चाहिँ तम तयार छ। निजी क्षेत्र आज चाहिँ हामी बिजुली निकाल्छौँ, आफै सरकारले बेच्नु सक्दैन भने आफै बेच्छौँ पनि भनिराखेको छ निजी क्षेत्रले। त्यति मात्रै होइन, हामीलाई पिपिए खोलिदिनु पऱ्यो भने दिनै सरकारको ढोका ढकढक्याइराखेको छ, पिपिए सरकारले खोल्न सकेको छैन। अनि त्यसलाई लगानी गर्नको निम्ति यति योग्य तरल रकम ब्याङ्कमा छ कि ब्याङ्क पैसा लगानी गर्न नसकेर चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ पैसा बुझाइराखेको छ। यस्तो अवस्थामा यति कमजोर सार्वजनिक वित्त भएको प्रदेशले फेरि चाहिँ होइन फेरि चाहिँ बिजुली निकाल्न पैसा हाल्छु भने यो किन यो हामीले किन गरिराख्नु पर्यो? अनि त्यसको सेयरबाट हामीलाई प्रदेशलाई पैसा आउँछ कि भन्ने हो। सेयरबाट राम्रो सेयर छ भने जनतालाई लगानी गर, अझ बरु जनतालाई प्रोत्साहित गरौँ न, जनता धनी हुन्छ। यो प्रदेशवासी धनी हुनु भनेको त प्रदेश सरकारको निम्ति त खुसीको कुरा हो त। त्यस कारणले गर्दाखेरि यस्तो अनिवार्य र बाध्यात्मक ठाउँमा चाहिँ गर्ने बाहेक चाहिँ यस्तो ठाउँमा प्रदेश सरकार गइराख्न कुनै पनि हालतमा जरुरत छैन, जरुरत छैन। त्यस कारणले गर्दाखेरि मैले भने यो त स्रोतले हामी चाहिँ अन्य चाहिँ नागरिकका समस्याहरू समाधान गर्न सक्ने स्थितिमा पुग्छौँ। त्यस कारणले गर्दा यो चाहिँ गलत छ, म यो राख्न चाहन्छु। अब खास गरेर बजेटले त अलिकति बोले, नीति कार्यक्रमले पनि बोलेको छ, बजेटले नि अलिकति बोलेको छ, खास गरेर बढ्दो बसाइँ सराईको बारेमा। यो सामान्य विषय होइन। बसाइँ यति धेरै सर यस्तो स्थिति बनेको छ कि वास्तवमा उजाड, एकदम उजाड भइराखेको छ। अहिले बाँदरको समस्या चर्को चर्को राखिराख्नु भएको छ, प्रश्न अरू केही पनि होइन। योभन्दा बाँदर पहिला धेर थियो, अलिअलि त जनसङ्ख्या त्यसको पनि वृद्धि भयो होला होइन। त योभन्दा पहिला बाँदर धेरै थियो, तर किन बाँदरले हिजो कम दुःख दिएको थियो, आज किन धेरै दुःख दिएको छ भन्दा हिजो मान्छे धेरै थियो, बाँदर आएन डरले। आज मान्छे नै छैन, घरमै मकैको जुत्ता र घरमै चाहिँ खानेकुरा लिन आइपुग्छ। मान्छे नै छैन, जम्मा 2 जना 3 जना छ, अनि घर चाबी लाएर या घर थुनेर कहाँ हिँड्छ भनेर बाँदर त आइहाल्छ। भन्दाखेरि आज बाँदरको मुख्य समस्या नि के छ भन्दाखेरि यो जनसङ्ख्यैसँग जोडिएको छ, मान्छे छैन। र त्यही बाँदरले गर्दा भएका पनि फेरि बसाइँ सर्नुपर्ने बाध्यता भइरहेको छ। फेरि अर्को समस्या चाहिँ मान्छे कम भएर बाँदर बढ्यो, बाँदर गाउँ गाउँमा पस्यो, हिजो जङ्गलमा थियो अहिले गाउँमा पस्यो। अहिले फेरि चाहिँ अब अलिअलि भएका घरहरू पनि बाँदरले गर्दा छोडेर हिँड्नुपर्ने स्थिति भइरहेको छ। त्यस कारणले गर्दाखेरि यसको बारेमा के हो त भन्दा सरकारले एक जम्मा जम्मी गरेको कुरा के छ भने पहाडमा 10वटा चाहिँ साना खालका सहरहरूको निम्ति अध्ययन गरिनेछ भनेर हामीले भनेको छ। र यति हलुका ढङ्गबाट चाहिँ अहिलेको बसाइँ सराई नियन्त्रणको कुरा र अहिलेको चाहिँ होइन पहाडको जुन एउटा रीतिने जुन क्रम छ यो चाहिँ समाधान हुन सक्दैन। त्यस कारणले गर्दाखेरि मैले त बजेट वक्त नीति कार्यक्रममा नि भनेको थिएँ र मेरो आफ्नो अहिले पनि राय के छ भने खास गरेर चाहिँ मैले भने हाम्रो हिजो अस्तिसम्म यही भौतिक पूर्वाधार मन्त्रालयमा सहरी विकास भन्ने होइन, केन्द्रमा त सहरी विकास मन्त्रालय बेग्लै थियो, सहरको आफै चाहिँ योजनाबद्ध विकास सरकारले गरिराखेकै छ, भइराखेकै छ। तर चाहिँ खास गरेर चाहिँ अहिले विकास गर्नुपर्ने क्षेत्र र विकास अहिले चाहिँ बसाइँ सराई र चाहिँ अहिलेको चाहिँ मतलब चाहिँ मान्छेको आर्थिक जीवन स्तर उठाउने भनेको ग्रामीण क्षेत्रकै जनताको आर्थिक स्तर र ग्रामीण क्षेत्रमै हामीले जोड गर्ने हो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले एउटा एकीकृत खालको यो सबैलाई काहीँ चाहिँ हामीले त्यहाँ स्वास्थ्यको पहुँच पुर्याउनु पर्नेछ, त्यहाँ शिक्षा, गुणस्तरीय शिक्षा हामीले पुर्याउनु पर्नेछ, होइन? त्यहाँ शिक्षा र स्वास्थ्यको पहुँच नागरिक, ग्रामीण क्षेत्रका नागरिकले सहज रूपमा प्राप्त गरून्, होइन? त्यहाँ चाहिँ मतलब के अरे त्यहाँको कृषि पेसा चाहिँ उकास्नु पर्नेछ, त्यहाँको कृषिले उत्पादन गरेको वस्तुहरूलाई बजारीकरण गर्नुपर्नेछ, होइन? अनि त्यहाँ ती ठिक छ, त्यहीँ सहरहरू पनि चाहिएको छ। यी सबै कुरा गर्नको निम्ति एउटा राम्रो अवधारणा विकास गर्नको निम्ति एउटा एकीकृत ग्रामीण चाहिँ प्राधिकरणको चाहिँ जरुरत छ। हामीले यहाँ लगानी प्राधिकरण बनाएका छौँ। यो लगानी प्राधिकरण हामीले त्यो बेला बनायौँ, तर मलाई लाग्छ त्यो त्यति धेरै प्रभावकारी हुन सकिराखेको छैन, किनभने यो धेरै कुरा नेपालमा लगानी गर्ने कुरा चाहिँ सङ्घीय सरकार र सङ्घीय कानुनमै निर्भर भएको छ। तर मैले भने खास गरेर ग्रामीण क्षेत्रको चाहिँ बारेमा गम्भीरतापूर्वक सोच्ने हो भने यो मैले फेरि पनि दोहोऱ्याएँ कि यो सबै प्याकेजमा हामीले समाधान नदिकन गाउँमा मान्छे बस्दैन, अलिअलि बसेको मान्छे नि फेरि बाँदरले चाहिँ खेदाएर यहीँ तल झार्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ यसको समाधानको निम्ति एउटा एकीकृत ग्रामीण चाहिँ विकास एउटा प्राधिकरण बेग्लै गर्ने, ठिक छ, सरकारले सम्भव भयो भने गठन, अहिले सम्भव भयो भने ऐन नै ल्याएर गरोस्, नभए पनि गठन आदेश ल्याएर भोलि त्यसलाई चाहिँ ऐनले चाहिँ होइन त्यसलाई व्यवस्थित गरेर लैजान सक्छ। तर त्यो बिना चाहिँ मैले भने त्यो बिना चाहिँ एउटा दुईवटा या चाहिँ एउटा सहर बनाइदिन्छु भनेर या एउटा बाटो बनाइदिन्छु भनेर होइन, मान्छेलाई ती खास गरेर चाहिँ पहाडी क्षेत्र ग्रामीण क्षेत्रमै मान्छेले प्रशस्त अवसरहरू होइन प्राप्त गर्नु पर्यो र त्यो अवसर चाहिँ को निम्ति पनि अहिले बसाइ चाहिँ मतलब सरेको मान्छे फेरि रिभर्स फेरि फर्केर त्यहाँ जान सक्छ या त्यहाँ भएको मान्छेलाई हामीले टिकाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ सामान्य चाहिँ अहिले बजेटले बोलेको आधारमा चाहिँ र बजेटले सामान्य गर्न खोजेको जुन कुरा छ यो गरेको आधारमा चाहिँ अहिलेको चाहिँ खास गरेर चाहिँ बसाइँ सराई र पहाड रितिने क्रम चाहिँ नरोकिने स्थिति छ। त्यस कारणले गर्दा यसलाई चाहिँ सरकारले गम्भीरतापूर्वक लिनुपर्छ भन्ने लाग्छ। र म अन्तिममा के भन्छु भने खास गरेर यो अहिलेको जुन सरकारले गरेको बजेट वक्तव्य र यस पछाडि चाहिँ आएको जुन एउटा विनियोजन छ, यो विनियोजन असाध्यै असन्तुलित छ। असन्तुलित विनियोजन भइसकेपछि त्यसको स्वाभाविक असर कहाँ पर्छ? विकासमा पर्छ। त्यसको स्वाभाविक असर कहाँ पर्छ? मानव विकासको सूचाङ्कमै असर पर्छ। मन्त्रीज्यूहरूले यसलाई खेल ठट्टाको रूपमा सोध्नु हुँदैन नि, त्यसले मानव विकासको सूचाङ्कमै असर गर्छ भने त त्यो त अपराध हो। तपाईँ क्राइम गर्दै हुनुहुन्छ, यहाँ कहाँ राम्रो काम गर्दै हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ सन्तुलित विकासको रूपमा तपाईँले जुन एउटा ध्यान दिन सक्नुभएको छैन। मैले भने पहिलो कुरो यो विनियोजनै वितरणमुखी एकदमै अनुत्पादक भयो। दोस्रो कुरो भएको विनियोजन पनि तपाईँ यति असन्तुलित गर्नुभएको छ, यो असन्तुलनले चाहिँ स्वाभाविक रूपमा चाहिँ होइन समग्र एउटा मतलब प्रदेशको विकासलाई चाहिँ यसले बाधा पुर्याउँछ। मैले भने सरकारको मुख्य लक्ष्य र आजको आवश्यकता भनेको चाहिँ हामीले ठिक छ गुणस्तरीय पूर्वाधारहरू निर्माण त हामी सबैको आवश्यकता हो, तर आज जुन चाहिँ उत्पादन वृद्धि गर्नुपर्ने, त्यसको बजारीकरण गर्नुपर्ने होइन, खास गरेर चाहिँ त्यस पछाडि मान्छेलाई चाहिँ यहीँ रोजगारी सिर्जना गर्नुपर्ने, मान्छे बाध्यात्मक हिसाबबाट वैदेशिक रोजगारी या चाहिँ अन्यतिर जान नपरोस् त्यसको चाहिँ सरकारले विश्वास भरोसा दिलाउनु पर्ने र सिङ्गो देशलाई, देश अथवा हाम्रो प्रदेशलाई जुन एउटा आर्थिक विकासको बाटोतर्फ लैजानुपर्ने, यो बजेटबाट म त्यो सम्भव देख्दिनँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो बजेटले आजको आवश्यकता र आजको चाहिँ समस्याहरूलाई सम्बोधन गर्दैन र यस्तै मतलब यही खालको चाहिँ वितरण प्रणाली होइन, यही खालको चाहिँ असन्तुलनले नै हामीलाई के गर्ने भन्दा बढी सबैभन्दा धेरै असन्तुष्टि र सबैभन्दा धेरै चाहिँ अलोकप्रियता बनाउने कुरा नै यही हो भन्ने कुरालाई सरकारले गम्भीरतापूर्वक लियोस्, म सभामुख मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। र अन्तिममा मैले अहिलेसम्म कहिले मेरो आफ्नो जिल्लाको बारेमा बोलेको छुइनँ। मेरो जिल्ला वामपन्थीहरूको असाध्यै बाहुल्यता भएको जिल्ला हो पाँचथर। यस्तो धेरै अहिले देशैभरि यस्तो धेरै ठुलो चाहिँ एउटा ठुलो चाहिँ माहौल बन्यो, एउटा ठुलो हुरी चल्यो। त्यस्तो हुरीको बेला पनि पाँचथरे जनताले नेपाली काङ्ग्रेस भन्ने एउटा पार्टीलाई विश्वास गरे, भरोसा गरे र सारा देशैभरि चुनाव हार्दाखेरि पनि पाँचथरे जनताले काङ्ग्रेसलाई चुनाव जिताए र काङ्ग्रेसको निम्ति ठुलो चाहिँ खम्बा र ठुलो आधार बनेर पाँचथरे जनता उभिदिए। यसपालि हामीले सकेनौँ, पाँचथरे जनताले राम्रो चाहिँ काङ्ग्रेसलाई विश्वास गरे, भरोसा गरे र भरोसा गरेर जिताएर पठाइ पनि राख्नु भएको छ। तर जतिचोटि चाहिँ पाँचथरको काङ्ग्रेसले, पाँचथरको जनताले जतिचोटि जतिखेर काङ्ग्रेसलाई भरोसा गरे पनि काङ्ग्रेसबाट निर्वाचित भएको सांसद नेताहरूले पाँचथरे जनतालाई धोका दिइराखे, जहिले पनि धोका दिइराखे, जहिले पनि पाँचथरे जनतालाई हेपिराखे। पाँचथरे जनताले जिताइराखेको छ, उहाँहरूले हेपिराख्नु भएको छ। र पटक पटक काङ्ग्रेस सरकारमा हुँदा या काङ्ग्रेस सरकारको नेतृत्व लिँदाखेरि पाँचथरे जनताले काङ्ग्रेसी मन्त्रीहरूले सम्हालेको मन्त्रालयले कहिले पाँच थर देखेन, कहिले पाँच थर चिनेन। त्यो पाँच थरले चाहिँ काङ्ग्रेसलाई जिताइराख्यो, जिताएको छ। यस्तो चाहिँ मैले भने यस्तो ठुलो माहौलमा, यस्तो हावाहुरीमा पनि काङ्ग्रेसलाई विश्वास गरेर जितायो। तर काङ्ग्रेसको चाहिँ नेताले, मन्त्रीले जहिले पनि पाँच थरे जनतालाई धोका दिए। र मैले फेरि पनि अहिले भने काङ्ग्रेसले सम्हालेको मन्त्रालयले अहिले पनि पाँच थरको जनतालाई चिनेन, पाँच थरलाई देखेन र सम्बोधन गरेन। र तपाईँलाई फेरि पनि मलाई थाहा छ, अझै पनि पाँच थरका असाध्यै इमान्दार छ जनता। तपाईँले धोका दिए पनि, तपाईँको बजेटले, तपाईँको चाहिँ कार्यक्रमले पाँच थरे जनता नदेखे पनि पाँच थरे जनताले चाहिँ काङ्ग्रेसलाई देखिराख्छ र देखिरहनेछ। यो कुरा समेत तपाईँहरूको बिचमा राखेर यो विनियोजन विधेयक र बजेटमाथि मेरो आफ्नो धारणा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।